केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ।
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Getwell Pharmacy, Motor Stand, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Caliber Optical, Computerized Digital Eye Testing Center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
Gojamumo 2 Kalimpong जिल्ला महासचिव गायत्री मुखिया लगायत उपाध्यक्ष शङ्खमणि राईले पार्टीबाट दिए राजीनामा। वैचारिक मतभेदको कारण आफूले पार्टी त्यागेको गायत्री मुखियाको भनाई। विनय तामाङको तेस्रो अध्यायमा जनाए समर्थन। कालेबुङमा आधार कार्ड सेन्टर खोलिदिएको छु भनेर सांसद राजु विष्टले दिएको बयानको माकपा नेता तारा सुन्दासले जनाए विरोध। केन्द्र सरकारले अघिबाटै कार्यनीति लिएको विषय आफूले गरिदिएको भनी दिएको केटाकेटी जस्तो बयान सांसदलाई नसुहाउने तारा सुन्दासको भनाई। पहिलेबाट पारित जनजातिको निम्ति एकलव्य रेसिडेन्सियल स्कुल चारखोलमा निर्माण गरिने विधायक रुदेन सादा लेप्चाको भनाई। बमबस्ती गणेश हाई स्कुलमा द्वारे सरकार शिविर सम्पन्न। अनि ट्राफिक व्यवस्थालाई सुचारू बनाउन ट्याक्सीको सङ्ख्या घटाउने विषय ट्राफिक पुलिसले लिएको निर्णयको चालक महासङ्घले जनायो विरोध।
गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखियाको नेतृत्वमा उपाध्यक्ष साथै 45 नम्बर समष्टि संयोजक शङ्खमणि राई, युवा मोर्चा 33 नम्बर समष्टि सभापति एरोन लेप्चा साथै टोलीले आज मोर्चा दोस्रो खेमा त्यागेर विनय तामाङको तेस्रो अध्यायको यात्रामा सहभागी बनेका छन्। आज बिहान मात्रै कालेबुङको एउटा होटलमा पत्रकार सम्मेलन गरी गायत्री मुखियाले राजीनामा दिएको घोषणा गरेकी थिइन्। पार्टीमा वैचारिक मतभेद रहेको कारण उनीहरू पार्टीबाट बाहिरिएको बताएकी थिइन्।
गायत्री मुखिया, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव साथसाथै 33 नम्बर समष्टिको इन्चार्ज पनि हुँ र आजदेखि म यो घोषणा गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट म आजदेखि राजीनामा दिन लागिरहेको छु। यो राजीनामा दिनको विशेष अर्थ छ, यो पार्टीभित्र धेरै वैचारिक मतभेद भएको कारणले गर्दा म यो पदबाट, दुवै पदबाट म आजदेखि राजीनामा दिइरहेको यो च्यानलको मार्फतबाट घोषणा गर्दछु। अनि आजको दिनसम्म पार्टीले जुन जिम्मेवारी दिएर मेरो योग्यतालाई कदर गरेर जाति अनि समाजको निम्ति अनि पार्टीको निम्ति जुन काम गर्ने सुअवसर दिनुभयो, त्यसको निम्ति पार्टीका सम्पूर्ण पदाधिकारी अनि जिल्ला समितिका सम्पूर्ण पदाधिकारी अनि विभिन्न भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारीलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म यो राजनैतिक यात्रामा काम गरेर जाँदा हुँदी प्रत्यक्ष अनि परोक्ष रूपमा मबाट कुनै त्यस्तो गल्ती हुन गएको छ भने त्यसमा पनि क्षमा माग्दै अनि फेरि एकपल्ट भन्न चाहन्छु, आजसम्मको यात्रामा जिल्ला समितिका अध्यक्ष श्री सिबी गुरुङज्यू, साथसाथै साङ्गठनिक सचिव श्रद्धेय भाइ विनय घिसिङज्यू अनि लगायत सम्पूर्ण टोलीले मलाई आजको यात्रासम्म जुन सहयोग प्रदान गर्नुभयो, एउटा परिवारको पक्षबाट पाउनुपर्ने सहयोग उहाँहरूले मलाई जहिले पनि दिइरहनु भयो, त्यसको निम्ति पनि उहाँहरूप्रति धन्यवादी रहनेछु। साथसाथै आजदेखि उपरान्त म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट राजीनामा दिएर अबको उपरान्तको राजनैतिक मेरो यात्रा श्रद्धेय विनय तामाङको जुन तेस्रो अध्याय छ त्यसलाई म सहृदय समर्थन गर्दछु भन्ने पनि म आजदेखि घोषणा गर्न चाहन्छु।
त्यसको लगत्तै उक्त टोली दार्जिलिङ पुगेर डाली स्थित विनय तामाङको वासस्थानमा पुगी विनय तामाङलाई समर्थन जनाएका छन्।
जहाँ गायत्री मुखियाले जुनै परिस्थितिमा पनि विनय तामाङलाई साथ दिएर बौद्धिक रूपमा अघि बढाउने वचन दिएकी छन्।
धेरै अघिदेखि हाम्रो एउटा मनमा थियो, जुन आज हामीले मनबाट त्यो बन्धनमुक्त भएका हामीलाई अनुभव भइरहेको छ। हामी आज खुसी छौँ। हाम्रो चेहराबाट तपाईँहरूले चाल पाउनुहुन्छ कि हामी कुन चाहिँ बन्धनमा थियौँ अनि बन्धमुक्त भएका छौँ आज। त्यो बन्धनमुक्त चाहिँ हामी कसरी भएका छौँ भन्दाखेरि जुन चाहिँ विसङ्गवाद थियो विचारहरूको, त्यो विसङ्गतवादी विचारबाट हामी आज मुक्त भएका छौँ। हामी जिटिए सेन्ट्रिक पोलिटिक्सदेखि माथि उठेर विकासदेखि माथिको जाति अस्मिता अस्तित्वको जुन चाहिँ एउटा कथनी मात्रै होइन, करनी पनि अब चाहिँ हामीले गर्नुपर्छ भन्ने जुन एउटा मूल विषय तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूले जुन उठाउनु भएको छ, त्यो मध्यम मार्गलाई उहाँले शङ्खघोष गरिसक्नु भएको छ। त्यसको त्यो अध्यायको हामी पनि सहयात्री आज हुन पाउँदाखेरि हामी खुबै नै हर्षित छौँ। जेको लागि उठेको छौँ हामी सत्यको लागि उठेको छौँ अनि सत्यको साथमा हामी सम्पूर्ण आज आएका टोली लगायत अरू पनि आउने दिनमा हामीसँग जोडिनेछन्, उहाँहरूलाई लिएर तपाईँहरूको सहयात्री हामी पनि बन्न पाएकोमा कृतज्ञतासहित तपाईँहरूको सहयात्रीमा हामीले आगामी दिनमा जे जति तपाईँहरूले हामीलाई जिम्मेवार दिएर पठाउनुहुन्छ त्यो जिम्मेवार निष्ठापूर्वक हामीले लिएर जानेछौँ, यो पनि प्रण गर्छौँ। अनि तपाईँहरूको यात्रामा अघि बढ्दाखेरि घाम पानी रुजी भिजी साँझ बिहान अन्धकार जे पनि आउँछ त्यसको लागि पनि त्यो फेस गर्नुको निम्ति पनि हामी कटिबद्ध छौँ। अनि त्यसको निम्ति पनि आज म गायत्री मुखिया गोर्खा जनमुक्ति मोर्चा जो जिल्ला समितिको महासचिव थिएँ, आजदेखि त्यो पद त्यागेर 33 नम्बर समष्टिको इन्चार्ज पनि थिएँ, त्यो पद पनि त्यागेर आजदेखि उपरान्त म तेस्रो अध्यायका प्रणेता श्रद्धेय विनय तामाङज्यूको छत्रछायामा हामी सबै नै एक भएर काम गर्नेछौँ भन्ने प्रण राख्दै यो तपाईँहरूको न्यानो अभिवादन अनि तपाईँहरूले हामीलाई जस्तो प्रकारले स्वीकार्नुभयो यो स्वीकृतिको निम्ति पनि तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै मेरो दुई शब्दलाई यही अन्त गर्न चाहन्छु। Thank you so much.
साथै अर्कोतिर सबैलाई विनय तामाङले स्वागत जनाउँदै आगामी दिनको निम्ति पनि शुभकामना प्रकट गरेका छन्।
कालिम्पोङ जिल्ला कमिटीका महासचिव गायत्री गुरुआमा, उहाँ साथै हाम्रो कालिम्पोङ जिल्ला समितिका उपाध्यक्ष साथसाथै 45 नम्बर समष्टिका कार्यकारी अध्यक्ष लगायत गोरुबथान महकुमा समितिका सल्लाहकार, जसले धेरै राजनीतिमा भोटहरू फटाइसकेका छन्, शङ्खमणि दाजु, उहाँहरू दुवैको नेतृत्वमा कालिम्पोङमा अघि मात्र एउटा प्रेस भेला बोलाएर हामी वर्तमान पार्टीमा बस्ने छैनौँ अनि हामी आफ्नो स्वेच्छाले आउँदो दिनहरूमा दार्जिलिङ पहाडको भविष्यको निम्ति, तराई र डुवर्सको भविष्यको निम्ति अनि समस्याग्रसित यस जग्गाको निम्ति तेस्रो अध्यायबाट केही न केही पनि हाम्रो पनि सहयोग सहायता गर्ने मनसाय बनाएर उहाँहरूले राजीनामा दिनुभयो अनि साथसाथै तेस्रो अध्यायलाई समर्थन गर्नुभयो। म पुनः उहाँहरूलाई आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु अनि सम्पूर्ण कालिम्पोङवासीलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अनि विशेष गरेर कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू जो पनि आजको प्रेस भेलामा उपस्थित थिए, यस सुसमाचारलाई तपाईँको माध्यमबाट चारैतिरबाट फैलिएर गयो। एक घन्टाभित्रमा धेरै यसले उतार चढाउ ल्याइदिइहाल्यो पहाडमा। भनिन्छ राजनीतिमा केही प्रकारको गहिरो उतार चढाव आउँछ भने इतिहास साक्षी छ, त्यो कालिम्पोङबाट भएको छ। सायदै 2021 को कुनै एउटा शुभ दिनको निम्ति उतार चढावमा राजनीतिमा पहल भएको छ भने कालिम्पोङबाट भएको छ। अनि भोलि केही दिन केही हुन्छ भने यसको सम्पूर्ण श्रेय कालिम्पोङलाई जान्छ। अनि इतिहास पनि यो साक्षी छ र आउँदो दिनहरू पनि यसले सुनौलो अक्षरमा यसले लेखेको हुन्छ भन्ने म आशा साँच्छु। र आजदेखि प्रत्यक्ष रूपमा, अब अस्तिसम्म अप्रत्यक्ष रूपमा उहाँहरूले काम गर्दै थिएन होला, तर आजदेखि प्रत्यक्ष रूपमा जो जति पनि आज आए उहाँहरू नेतृत्व आउनु भएको छ। विशेष गरेर उहाँहरूलाई सम्पूर्ण टोलीलाई म स्वागत पनि जनाउँछु र विशेष म कालिम्पोङ जिल्ला अन्तर्गत विभिन्न जग्गाका समष्टिका अनि सम्पूर्ण नेतृत्वहरूलाई, कार्यकर्तालाई या साधारण जनमानसलाई म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि तेस्रो अध्यायमा पहाडलाई माया गरेर केही गर्नु चाहनुहुन्छ भने कालिम्पोङले अब उसो आजदेखि गायत्री मुखिया गुरुआमा अनि शङ्खमणि राई दाजुसँग सम्पर्क राख्नुहोला र म केही दिन पश्चात म फेरि कालिम्पोङ आएर तपाईँहरूसँग भेटघाट गर्नेछु।
कालेबुङमा आधार कार्ड केन्द्र खोलिदिएको छु भनेर सांसद राजु विष्टले जुन बयान दिएको थियो त्यस बयानमाथि माकपा नेता तारा सुन्दासले घोर विरोध जनाएका छन्। उनले आज एउटा भिडियो जारी गर्दै केन्द्र सरकारले पहिल्यैबाट लिएको कार्यनीतिलाई आफूले ल्याएको भनी जनतालाई झुट बोलेको भन्दै एकजना सांसद भएर केटाकेटी जस्तो कुरा गरिरहेको उनले बताएका छन्। यसका साथै पश्चिम बङ्गालमा भएका जम्मै ग्रामीण अनि सहरीय पोस्ट अफिसहरूमा आधार कार्ड, प्यान कार्ड लगायत केन्द्र सरकारको विभिन्न योजनाहरूको अनलाइन सेवा उपलब्ध गराउने भएको अघिबाटै घोषणा गरिएकोले सांसदले उक्त कुरामा पनि के कति काम गर्दैछन् भनी सुन्दासले प्रश्न पनि तेर्साएका छन्।
पहाडी इलाकामा त्यसै त आधार कार्ड हुनुपर्छ, खोलिनुपर्छ, खिच्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यसै चाहिँ जति नम्बरमा हुनुपर्ने त्यति नम्बर छैन। जसरी बन्धन ब्याङ्कले खिच्दैछ, पोस्ट अफिसले खिच्दैछ, ग्रामीण ब्याङ्कले खिच्दैछ, टेलिफोन एक्सचेन्जलाई पनि खिच्ने राइट थियो, तर अब खिच्दैछ कि खिचेको छैन त्यो हामी यस घडी कसैलाई दोस्याउने कुरा आएन। तरै पनि यो परिस्थितिमा पनि मानिसलाई भिड भिड भएर एक महिना डेढ महिनाको टाइम मात्रै डेट पाउँथ्यो, आज कुपन लगेर डेढ महिना बाद खिच्नु पर्थ्यो। र यो कुरा लिएर चाहिँ अस्ति हठात हामीलाई जान्नुमा आयो कि कालिम्पोङमा त आधार कार्ड खिच्ने केन्द्र खुल्यो अरे। र त्यहाँ उहाँले अब मिडियालाई भन्नु भएछ कि मैले चाहिँ यो समस्यालाई देखेर चाहिँ आधार कार्ड खिचाउने जुन अथोरिटी छ उहाँसित बात मारेर साथै केन्द्र सरकारसँग बात मारेर यहाँ खोल्ने मैले व्यवस्था गरेको छु र खोलेको छ भन्ने कुराको जुन एउटा छापामा आयो, यो देख्दाखेरि मलाई अलिकति मजा लागेन। यो कस्तो खालको कुरा है, कति अब के नानी जस्तो कुरा लाग्यो नि। अब एउटा म्याच्योर मान्छेले एउटा संसदले भन्ने कुरै होइन नि, संसदले भन्ने कुरा धेरै अर्को छ, तर उहाँले अब आएर यहाँनिर अब यहाँ मैले भनिहालेँ नि, हाम्रो पहाडमा हावा मिठाई साह्रो बेसी बिक्छ, जसले पायो त्यसले हावा मिठाई बेच्छ, जसले पायो त्यसले हावा मिठाई ठुलो हुन्छ त मुखमा हाल्ने फ्यासफ्यास हुन्छ, त्यसरी अब ठुलो देखेर हाम्रो मान्छे होर होर हुन्छ र यसरी हावा मिठाई बेच्ने काम गर्नु सबैजना मूर्ख कहाँ छ हौ? 2017 को डिसेम्बर महिनामा इन्फर्मेसन टेक्नोलोजी मन्त्री श्रीमान रविशङ्कर प्रसादले एनाउन्स गर्नुभएको थियो, भन्नुभएको थियो India BPO promotion scheme, India BPO promotion scheme यो चाहिँ ठुलो सहरमा होइन, सानो सानो सहरमा खोलिन्छ। र उहाँले भन्नुभएको थियो 88वटा त हामीले खोल्ने तय गरिसकेका छौँ। त्यो स्मल बिपिओ, सानो सानो बिपिओ खोलेर त्यहाँनिर स्थानीय युवाहरूलाई नोकरी दिने हामी चाँजो मिलाउँदैछौँ भनेका थिए।
बेकारीलाई काममा लाउनु तयारी छौँ भनेर 76वटा कम्पनीले अक्सन बिड गर्यो। 76 कम्पनीले अक्सन बिड गर्यो। र म तपाईँलाई सोध्दैछु, त्यो 76वटा कम्पनीले किन बाहिरै मात्रै गर्दैछ? किन चाहिँ पहाडमा आएन? किन चाहिँ दार्जिलिङमा आएन? किन खरसाङमा आएन? किन मिरिकमा आएन? किन सिलगढीमा आएन? किन खोरीबारीमा आएन? फेरि यहाँसम्म कि केन्द्र सरकारले यो पनि भन्यो, अगर यसरी बिपिओ खोलेकाहरू जो छ भने त्योमा काम गर्ने एक एकजना क्यान्डिडेटको पछाडि केन्द्र सरकारले 1 लाखसम्म सब्सिडी दिन्छु भनेर डिक्लेयर गर्यो। अन्त यहाँ तपाईँ त त्यो कुरा गरेर यहाँको गाउँको छोराछोरी 1500लाई नोकरी पो दिन्छ कि भन्ने सोचेको त यहाँ त आधार कार्ड खोलेर मैले त मन्त्रीसँग बात मारेँ कि त्यहाँनिर आएर मैले खोलिदिएँ। अजीब यार, तपाईँले खोल्नु सक्छ भनेदेखिलाई भारत सरकारको इन्डियन बिपिओ प्रमोसन स्किम कहाँ छ लागू भएको छ भन्नुहोस्? सानो ठुलो सहरको पोस्ट अफिस जहाँनिर इन्टरनेट कनेक्सन छ भने त्यहाँनिर अविलम्ब यो काम सुरु हुनुपर्छ, जहाँ चाहिँ मान्छे कलकत्ता जानु परेन, पासपोर्ट बनाउनु गान्तोक जानु परेन, यहीँ बनिन्छ। प्यान कार्डको लागि कुदी हिँड्नु परेन, त्यहीँ बनिन्छ। प्रधानमन्त्री श्रमयोगी योजना त्यो यहीँ बनिन्छ, कृषि लोन त्यहीँ गरिन्छ। त यो काम कुरामा तपाईँको कतिको then छ? तपाईँले यो विषयमा कतिको सोच्नु हुँदैछ? तपाईँ जो जो साथीहरूसँग बसेर, जो जो नेताहरूको पेरिफेरीमा बसेर कुरा गर्नुहुन्छ, उहाँलाई सोध्नुहोस् न अलिकति, तपाईँले कसरी हावा बोल्नु हुँदैछ? हावा नबोल्नुहोस्, यति साह्रो यहाँको मान्छेलाई मूर्ख पनि नसोच्नुहोस्।
कालेबुङको चारखोलमा अगावै पारित गरिएको जनजाति नानीहरूको निम्ति एकलव्य रेसिडेन्सियल स्कुलको सञ्चालन गर्न मुख्यमन्त्रीले अनुमति दिएको कालेबुङ विधायक रुदेन सादा लेप्चाले आज पत्रकार सम्मेलनमा बताएका छन्। यसका साथै लेप्चा बाहुल्य स्कुलहरूमा लेप्चा भाषाको जगेर्ना गर्न प्राथमिक कक्षाहरूमा पठन पाठन पनि सुरु हुनेछ भनी विधायक लेप्चाले जानकारी दिएका छन्।
मैले पनि आफ्नो पक्षको विषयहरू राख्नु थियो अनि चिफ मिनिस्टरले स्वयंले कालिम्पोङको के छ भनेर उहाँले प्रश्न गर्नुहुँदाखेरि कालिम्पोङको सबैभन्दा आजभन्दा 2 वर्ष अगाडिदेखि नै एउटा पेन्डिङ इस्यु थियो, चारखोलमा एकलव्य मोडल रेसिडेन्सियल स्कुलको जुन चाहिँ धेरै दिनदेखि कुराहरू चलिराखेको थियो, त्यो पेन्डिङ थियो। अनि मेरो प्रथम हिजोको उठाएको एजेन्डाहरूमा यो स्कुल झट्टभन्दा झट्ट यसलाई सुरुवात होस् भनेर राखेको कुराहरूमा उहाँले इमिडिएट स्वीकृति दिनुभएको छ र आउँदो 28 तारिक ट्राइबल डिपार्टमेन्टका सेक्रेटरी स्वयं बिजन मण्डल आउनुहुँदैछ र 28 तारिक आएर 29 तारिक एकपल्ट उहाँले चारखोलको जुन चाहिँ अघिबाट स्याङ्सन गरेको जमिन छ त्यसलाई हेर्नुहुनेछ। अनि आउँदो एकाडेमिक इयरदेखि नै भर्सक त्यो बिल्डिङ बनाउन 3 वर्ष 4 वर्ष पनि लाग्न सक्छ र आउँदो एकाडेमिक इयरदेखि नै यदि कोभिडको महामारीले सताएन यदि भने यो आउँदो एकाडेमिक इयरदेखि ट्राइबल रेसिडेन्सियल स्कुल कालिम्पोङ निम्ति हुनेछ भनेर हिजो स्पष्ट गरिएको छ। यो सबैभन्दा ठुलो कालिम्पोङको निम्ति भएको छ, जसमा एकाडेमिकली मात्रै यसलाई नहेरेर यसलाई अलराउन्ड डेभलपमेन्ट स्टुडेन्टलाई चाहिएको स्पोर्ट्सदेखि लिएर सबै प्रकारको पनि यसमा एट्याच हुन्छ र यसलाई Government of West Bengal, Government of West अनि त्यसरी नै सेन्ट्रल गभर्मेन्टको पनि यसो जोइन्ट भेन्चर जस्तो हो। यसमा यो प्रकारको फेसिलिटी भएको फुल फ्लेजेड रेसिडेन्सियल स्कुल 480को लगभग नम्बर्समा बोइज एन्ड गर्ल्सको निम्ति एउटा स्कुल कालिम्पोङको निम्ति दिएको छ। अहिलेसम्म बेङ्गालमा झन्डै झन्डै सातवटा मात्रै यस्ता स्कुल्सहरू छ अनि यो कालिम्पोङमा यसरी दिएको छ। यसले गर्दा कालिम्पोङको धेरै गरिब दुखी नानीहरू जसले एउटा फुल फ्लेजेड गभर्मेन्टको खर्चमा पढ्न पाउनेछ। अनि त्यति मात्रै होइन, त्यसमा फुल्ली रेसिडेन्सियल, अनि त्यति मात्र होइन, त्यसमा फुल फ्लेजेडली स्पोर्ट्सहरूलाई पनि ध्यान दिएर अलराउन्ड डेभलपमेन्ट, एउटा स्टुडेन्टको अलराउन्ड डेभलपमेन्ट निम्ति यो माथि काम गर्ने वचन तक हामीले पनि सुनेका छौँ, जानेका छौँ। यो स्कुलमा एकदमै राम्रो हुन्छ फेसिलिटिजहरू अनि यो नै उपलब्ध गराएको छ। त्यसमा अब टिचर्सहरू इम्प्लोइमेन्ट पनि एउटा क्रिएट भएर जाने, टिचर्सहरू पनि धेरै आउने, 480 जना, जसमा तपाईँको स्विमिङ पुलदेखि लिएर प्लेग्राउन्डदेखि लिएर अनि सबै प्रकारको बन्दोबस्तमा बोइजको के अरे जेन्ट्स सरी के अरे गर्ल्सको अलग अलग स्कुल्सहरूको मतलब हस्टेल्सहरू पनि इत्यादि कुरा त्यो हुन्छ। त्यो कारणले गर्दा यो प्रोजेक्ट लगभग लगभग पनि 50देखि 60-70 करोडको आसपासको प्रोजेक्ट सुरुवातमा हुन्छ।
मुख्यमन्त्रीको निर्देशनमा 16 अगस्तदेखि सुरु गरिएको द्वारे सरकार शिविर सम्पन्न गरिने क्रममा आज कालेबुङको बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश हाई स्कुलमा शिविर सम्पन्न गरिएको छ।
राज्य सरकारद्वारा सञ्चालित विभिन्न योजनाहरूबारे मानिसहरूलाई सहुलियत प्रदान गर्न सरकारले द्वारे सरकार अर्थात् दैलोमा सरकार शिविर लगातार रूपमा विभिन्न स्थानमा सम्पन्न गर्दै आइरहेको छ। आम मानिसहरूलाई सहज होस् भनेर ग्राम पञ्चायत र नगरपालिका वार्ड स्तरमा विभिन्न मितिहरूमा शिविर आयोजना गर्दै आइरहेको हो। यसै क्रममा आज लोअर बमबस्ती गणेश स्कुल परिसरमा सम्पन्न कार्यक्रममा विभिन्न स्टलहरू राखिएको थियो। हालै सुरु गरिएको लक्ष्मी भण्डार योजनाको फारम भर्न महिलाहरूको अत्याधिक घुइँचो रहेको देखिएको थियो। बिहानैदेखि उक्त योजनाको फारम भर्न लाइन लागेका थिए। यसरी नै उक्त शिविरमा जातीय प्रमाणपत्र, खाद्य साथी, स्वास्थ्य साथी, विभिन्न भत्ता, जमिनको म्युटेसन, किसान बन्धु, पशुपालन विभाग, पञ्चायत विभाग, शिक्षा लोन, पहाडे समाधान लगायत विभिन्न विभागीय स्टलहरू राखिएको थियो। यसैबीच जनतालाई विभिन्न योजनाको लाभ सहजै मिलोस् भनेर सरकारद्वारा पहल गरिएकोमा मानिसहरूले सरकारप्रति आभार जनाएका छन्।
बजीदेखि नै लाइनमा बसिरहेको छौँ है, कोही 10 बजीदेखि। अनि यहाँ सबैजना आफ्नो आफ्नो अलग अलग डिपार्टमेन्टको अलग अलग काम, कोही हेल्थ कार्डको लागि, कोही लक्ष्मी भण्डारको लागि र कोही चाहिँ widow pension, old age pension सबैको लागि लाइनमै बसिरहेको छौँ होइन। अनि लाइन पनि सर्दैछ, सबैजनाले काम पनि गरिरहनु भएको छ। तर अब हाम्रो चाहिँ कति बेला आइपुग्ने हो नम्बर, त्यसकै इन्तजारमा बसिरहेको छु। पानी पनि पर्नु थाल्यो, निकै गाह्रो छ, भिड पनि बेसी नै छ है। के भन्नु, अब जति सक्दो छिटो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला, सबैलाई सुविधा हुन्थ्यो होला भन्ने।
भूमि तथा भूमि सुधार विभागको पनि जमिन सम्बन्धी काम गर्न स्टल राखिएको थियो भने यसको निम्ति आवश्यक कागजपत्र लिएर गएको खण्डमा उक्त काम सहजै हुने विभागीय अधिकारीहरूले जनाएका छन्।
पनि यो एसटी, ओबिसी अनि एससीको लागि यो जुन चाहिँ उनीहरूले फर्म्सहरू लिएको हामी रिसिभ गर्दैछौँ। जस्तै अब पहिला बनिसकेको र हामी कति वितरण गरिसकेको छौँ र यो जति पनि हामी उठाएको छ यो चाहिँ हामी अब फर्स्ट जेनेरेसन या सेकेन्ड जेनेरेसनको लागि यो जति पनि फर्म्सहरू कलेक्ट गर्दै नेक्स्ट द्वारे सरकारमा हामी दिने प्रयास गर्छौँ।
घरमा one household is equal to one job card हो, त्यसको आधारमा जब कार्ड इस्यु गरिन्छ। अहिले फिलहाल चाहिँ द्वारे सरकार पश्चिम बङ्गालको माध्यमबाट द्वारे सरकार जुन चाहिँ यहाँ क्याम्प राखिएको छ त्यसमा अहिलेसम्म जसले जब कार्ड बनाइएको छैन उसलाई जब कार्ड बनाइदिने, अनि जसको घरमा एकजना फ्यामिली अथवा दुईजना फ्यामिली मात्रै जब कार्ड बनाएको छ उसको चाहिँ एडिसन गरेर जब कार्डको यहाँ हामी अन्तर्भुक्त गराउँछौँ, रेजिस्ट्रेसन गराउँछौँ। त्यस पश्चात मात्रै चाहिँ उहाँहरूले कामको लागि डिमान्ड गर्न सकिन्छ।
सीएम ममता बनर्जी ने एक ये दुआरे सरकार प्रोग्राम रखवाया है लोगों के हेल्प के लिए, जहाँ पे हम लोग 30 दिन में डेली कहीं ना कहीं कैंप कर रहे हैं। हम लोगों का ऑफिस BLRO office daily 2 मौजा में या 3 मौजा में कैंप कर रहा है लोगों के सुविधा के लिए। अभी हम लोग यहाँ दुआरे सरकार कैंप में मेन 3 टाइप का सर्विस दे रहा है। पहला है म्यूटेशन, जहाँ पे जिसने भी जिससे ज़मीन खरीदा है, अगर वो डायरेक्ट खरीदा है, एक ही डीड है, तो हम लोग सीधा बिना कोई फीस लिए म्यूटेशन कर देंगे। दूसरा है वारिस, मतलब अगर आपका पिताजी का या माताजी का नाम पे ज़मीन था तो वो आपके नाम पे हम लोग कर देंगे बिना कोई फीस लिए।
मेनली आज दुवारे सरकारमा अब अराउन्ड आज 7th नभए 8th camp हो हाम्रो। मेनली डिपार्टमेन्टको हाम्रो के काम छ भन्दाखेरि यहाँ हामीको डिवर्मिङ जुकाहरूको दबाई पाउँछ हो। अन्त तपाईँको गाई ब्याएको छ भने तिनीहरूलाई यो इम्युनोमोडुलेटर, इम्युनिटी बढाउने, स्ट्रेस रिलिफ गर्ने, बाँकी भिटामिन्सहरू छ। चोट लागेको छ भने त्यो चोटमा लगाउने जेलहरू छ, ओइन्टमेन्टहरू, बाँकी लिभरकोहरू नाना धरनको मेडिसिनहरू एभाइलेबल छ। खोकीहरू लागेको छ भन्दै हुनुहुन्छ, अहिले आउटब्रेक भएको छ, त त्यसको लागि पनि हामीले मेडिसिन नभए पनि प्रेसक्राइब गरिदिँदैछौँ। त बाँकी त त्यति नै छ, मान्छेहरू आउँदैछ, लिँदैछ, खुसी हुँदैछन्, ठिकै छ। Thank you.
हामीले गाउँमा कुनै प्रब्लम छ, बिजुलीको, बाटोको, फुटपाथको या कुनै पनि पानीको समस्या छ भने त्यसको लागि कम्युनिटीलाई हेल्प हुने थ्रु पढाइ समाधान चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ बनाइदिन्छ। हामीले जुन जुन गाउँ गाउँको प्रब्लमको लागि चाहिँ यो पढाइ समाधान स्किम गरिएको हो। यो चाहिँ पश्चिम बङ्गाल सरकारकै अन्डरमा हो पढाइ समाधान। यहाँ हामी चाहिँ ब्लक डेभलपमेन्ट अफिसबाट आएको, तर यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले नै यो उयस गर्नुहुन्छ।
यसैबीच मानिसहरूलाई सुविधा दिलाउन जिल्ला प्रशासनको सक्रियतामा उक्त शिविरको आयोजना गरिएकोले मानिसहरूले त धेरै योजनाहरूको लाभ लिन सहज भएको हो। तथापि कोरोना संक्रमण अझ पनि बढिरहेकोले कोरोना प्रोटोकललाई पालन गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ भने मानिसहरूको अत्याधिक भिड जमेकोले प्रशासनले भिड नियन्त्रण गर्न पनि उपाय गर्नुपर्ने आवश्यकता देखिएको छ। यस प्रकारको भिडले कोरोना प्रोटोकलको त धज्जिया नै उडाएको देखिएको छ। स्थानीय गाउँलेहरूले भिड नियन्त्रण गर्न प्रशासनले सानो सानो इलाकाहरूलाई लिएर शिविर आयोजना गरिदिने अनुरोध गरेका छन्।
मेरो चाहिँ एउटा त्यो पापाको ओल्ड एज पेन्सनको लागि थियो हो। त्यो चाहिँ खासमा आज डिपार्टमेन्टबाट मान्छे आएन छ। अन्त अहिले तर जोइन्ट बिडिओलाई भन्दाखेरि व्यवस्था गरिदिनु भयो, मैले तल सबमिट गरेको छु है। अरू त सबै राम्रै छ, तर हामीलाई चाहिँ के लाग्यो भने एकदमै बेसी आज एउटा क्राउड भयो है, भिड भयो। यसलाई चाहिँ दुई तिन जग्गा गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। होल बङ जिपीको अब तपाईँको 10-11वटा अब होइन सांसद छ, त्यसको एउटै जग्गा आज गणेशमा गऱ्यो, सबैभन्दा बेसी टाढो कम्सीलाई पर्यो है। यहाँबाट लगभग 7 किलोमिटर, तर उतै देउरालीतिरै अब उताको कम्सी देउरालीहरूको चाहिँ सालेबुङहरूको चाहिँ उतै व्यवस्था गरेको भए राम्रो हुन्थ्यो जस्तो लागेको थियो हामीलाई। र दुःख सुखहरू त हुँदैछ, तर सबै मान्छेको अलिक गुनासो छ, बेसी भिड भयो है, कतिवटा कति धेरै काम धेरैजनाको चाहिँ काम भएन भन्ने गुनासो चाहिँ छ।
स्मरण रहोस्, राज्य सरकारद्वारा प्रदान गरिने विभिन्न योजनाको लाभ र प्रमाणपत्र प्राप्त गर्न यस प्रकारको शिविरले धेरै सहज भएको देखिएको छ।
कालेबुङको ट्राफिक व्यवस्था सुचारू ढङ्गमा सञ्चालन गर्न हेतु कालेबुङ जिल्ला पुलिसले ट्याक्सी सिन्डिकेट स्थलहरूबाट वाहनहरूको सङ्ख्या घटाउने पहलको चालक महासङ्घले आपत्ति जनाएको छ। उक्त विषय बुधबार पुलिस प्रशासन अनि चालक महासङ्घ माझ कालेबुङ थानामा बैठक समेत भएको थियो। साथै विभिन्न सिन्डिकेट स्थलहरूको पुलिस अधिकारी, आरटीओ अनि महासङ्घ प्रतिनिधिहरूद्वारा स्थलगत भ्रमण गरी जायजा लिने काम पनि भएको थियो। कालेबुङको मुख्य बाटोहरूमा रहेको विभिन्न लोकल ट्याक्सी वाहनहरूले हाल बाटो किनारमा जसरी वाहनहरू तेर्साएर राखिएको छ, त्यसले गर्दा बाटो साँघुरो भएको पुलिसको भनाइ हो। यसोसले गर्दा उक्त ठाउँहरूमा अबोपरान्त वाहनहरू तेर्सो नराखेर एक लाइनले राख्ने पुलिसको निर्देश थियो, जो निर्देश चालक वर्गको निम्ति हितमा नरहेको चालक सङ्गठनको भनाइ छ। यसो गर्नाले 50% वाहनहरू घरमै राख्नुपर्ने बाध्यता हुन्छ। चालक महासङ्घले यसै समस्यालाई ध्यानमा राख्दै आज सम्पूर्ण सिन्डिकेटका चालकहरूलाई लिएर सङ्गठनको कार्यालयमा सभा पनि सम्पन्न गरेको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जबसम्म कालेबुङमा मोटर स्ट्यान्ड बनिँदैन तबसम्म सिन्डिकेट स्थलबाट वाहनहरू नहटाइने विषयमा पुलिस अधीक्षकलाई पत्राचार गर्ने भएको चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्। साथै चालकहरूको समस्या प्रशासनले नबुझे मर्नुभन्दा बौलाउनु बेस रहेको भन्दै गुरुङले चालकहरूको अन्तिम विकल्प भनेको नै वाहनहरू सरकारलाई नै जिम्मा दिने चेतावनी समेत दिएका छन्।
तर 50% देखि पनि अझै घटाएर 75% गाडी घरमा राख्दाखेरि चाहिँ हाम्रो पनि चालकहरूको छोराछोरी छ, उनीहरूले फिस तिर्नुपर्छ, घरमा खाना खानुपर्छ, मरौमा पैसा तिर्नुपर्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा आज चालकहरू एकदमै गुज्रिरहेको छ। त्यो सँगसँगै पेट्रोलले आकाश छुइराखेको छ दाम, पेट्रोलको रेट कहाँ पुगिसक्यो। त्यो अवस्थाहरू सबैलाई मध्यनजरमा राखेर चाहिँ हामी केही गर्नु सक्दैनौँ। प्रशासनलाई एउटा रिक्वेस्ट छ, तपाईँहरूले हामीलाई एउटा अन्डरस्ट्यान्डिङ गरिदिनुहोस्, अन्यथा अब त्यसले पनि भएन चालकहरूलाई अब मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा उखान छ, भएन रहेछ भने हाम्रो म्याक्सिमम् ट्याक्सी गाडीहरूले चाहिँ हामी यो गाडी चाहिँ सरकारले नै चलाओस् भनेर हामी मोटर भेहिकलमा बुझाउनुको लागि चाहिँ हामी अन्तिम विकल्प चाहिँ हामीले सोचेको छौँ।
व्यवसायी रूपमा बाख्रा पालन हेतु उच्च प्रजातिको वंश वृद्धिलाई लिएर कृत्रिम प्रजनन सुविधा अनि बाख्राको स्वास्थ्य सम्बन्धी कालेबुङ कृषक कल्याण सङ्गठनले केन्द्र सुरु गरेको अध्यक्ष विष्णु छेत्रीले जानकारी दिएका छन्।
र अहिले हालैमा चाहिँ विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन र एनएन ब्रिड्स जो तपाईँको लखनऊ बेस छ र सँगसँगै मथुरा भेटनेरी तपाईँको युनिभर्सिटी जो छ, यसको एउटा संयुक्त पहलमा चाहिँ अहिले कालिम्पोङ खण्ड 1मा चाहिँ हामीले एउटा बाख्राको कृत्रिम प्रजनन तपाईँको सुविधा हामीले सुरु गरेका छौँ, जसमा मूल रूपले बाख्रामा हाम्रो सिँगारेलाई छोडेर विशेष बर्बरी, जमुनापारी र सिरोहीलाई चाहिँ हामीले तीनवटाको चाहिँ अहिले हाम्रोमा तपाईँको यसको सुविधा चाहिँ रहेको छ र काम पनि हामीले सुरु गरेका छौँ। र आउने दिनमा विशेष ब्ल्याक बेङ्गल भयो, बोयर भयो र अरू पनि जो जति पनि प्रजाति छन्, जस्तो उन्नत प्रजाति छन्, त्यसलाई पनि हामीले अब यसलाई यहाँनिर इन्ट्रोड्युस गर्ने हामीले एउटा तपाईँको योजना चाहिँ बनाएका छौँ। र खालि कालिम्पोङ खण्ड 1 मात्रै नभएर 8-12वटा ब्लकलाई नै हामीले पछि गएर समेट्ने पनि हामीले सोचेका पनि छौँ र त्यो दिशामा हामी काम पनि गर्दैछौँ। र यसमा विशेष भारत सरकारको जुन चाहिँ तपाईँको पशु मन्त्रालय छ तपाईँको, उनीहरूलाई पनि हामीले अलरेडी एउटा योजना पनि दिएको छौँ र नाबार्डलाई पनि हामीले यसमा।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले सिन्कोना निर्देशकसँग भेटवार्ता गरेको छ। आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय समिति सभापति सुरज सुब्बाको अगुवाईमा सिन्कोना निर्देशकसँग सिन्कोना निर्देशकको कार्यालय मङ्पुमा भेटवार्ता कार्यक्रम सम्पन्न गरेको हो। भेटवार्तामा सिन्कोना बगानको विकासमा युनियनले गर्नुपर्ने सहयोग साथै हाल सिन्कोना श्रमिकहरूको रोज वृद्धि विषयमा पनि छलफल गरिएको अनि मजदुर नियुक्ति प्रक्रिया तथा पदोन्नति अनि नयाँ नियुक्त अधिनियम विषयमा चर्चा गरी युनियनको पक्षबाट विभिन्न माग पनि राखिएको केन्द्रीय समिति सभापति सुरज सुब्बाले जानकारी दिएका छन्। साथै सिन्कोना निर्देशक डाक्टर सामुएल राईद्वारा सचिव स्तरमा कार्य भइरहेको आउँदो दिनमा निर्देशकको तर्फबाट पनि हुने कार्य सकारात्मक रूपमा पहल गरिदिने वचन प्राप्त भएको पनि उनले बताएका छन्।
यहाँको जुन चाहिँ डाइरेक्टर छ यहाँ मिलेर एउटा काम गर्ने हामीले एउटा उहाँलाई एउटा सुझाव राख्यौँ। साथसाथै 3.5 वर्ष 4 वर्षमा जुन चाहिँ यहाँको भ्याकेन्सिसहरू, यहाँको अपग्रेडेसनको कामहरू, यहाँको डेभलपमेन्टको कामहरू, घरको जति पनि बनाउने कुराहरू छ, यी सबै कुराहरूको एउटा व्हाइट पेपर ताकि हामीले भोलिको दिनमा युनियन तर्फबाट हामीले सरकार समक्ष राख्नुपर्ने कुराहरू को लागि सुविधाको लागि, साथसाथै यहाँको जुन चाहिँ एउटा मङ्पुको एउटा जुन चाहिँ डेभलपमेन्ट छ, यो डेभलपमेन्टलाई सम्पूर्ण युनियनको तर्फबाट कोअपरेसन गरेर अगाडि बढाउनुको लागि यहाँको जति पनि सूचनाहरू छ त्यो हामीलाई प्रदान गरिदिनुहोस् र आउँदो दिनहरूमा ती सूचनाहरूलाई लिएर हामीले यो सिन्कोना बगानको उत्तरोत्तर प्रगतिको लागि सहयोग गर्नुको निम्ति उहाँलाई हामीले यो व्हाइट पेपरहरू पनि मागेको छौँ।
गोजमुमो 2 कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया लगायत उपाध्यक्ष शङ्खमणि राईले पार्टीबाट दिए राजीनामा। वैचारिक मतभेदको कारण आफूले पार्टी त्यागेको गायत्री मुखियाको भनाई। विनय तामाङको तेस्रो अध्यायमा जनाए समर्थन। कालेबुङमा आधार कार्ड सेन्टर खोलिदिएको छु भनेर सांसद राजु विष्टले दिएको बयानको माकपा नेता तारा सुन्दासले जनाए विरोध। केन्द्र सरकारले अघिबाटै कार्यनीति लिएको विषय आफूले गरिदिएको भनी दिएको केटाकेटी जस्तो बयान सांसदलाई नसुहाउने तारा सुन्दासको भनाई। पहिलेबाट पारित जनजातिको निम्ति एकलव्य रेसिडेन्सियल स्कुल चारखोलमा निर्माण गरिने विधायक रुदेन सादा लेप्चाको भनाई। बमबस्ती गणेश हाई स्कुलमा द्वारे सरकार शिविर सम्पन्न। अनि ट्राफिक व्यवस्थालाई सुचारू बनाउन ट्याक्सीको सङ्ख्या घटाउने विषय ट्राफिक पुलिसले लिएको निर्णयको चालक महासङ्घले जनायो विरोध।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्।
16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिना मूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल, फेरि जनताको दरबारमा दैलोमा सरकार, तपाईको दरकार।
फुटबल खेलाडीहरूको निम्ति सुनौलो अवसर। खोलाटार स्पोर्ट्स एसोसिएसनको आयोजनामा कालेबुङ पाला खेल मैदानमा ओपन फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। टुर्नामेन्टको विजेता दललाई नगद राशि 1 लाख रुपियाँ अनि उपविजेता दललाई 50,000 ट्रफी सहित प्रदान गरिने भएको छ। टुर्नामेन्टको प्रवेश शुल्क 3000 रुपियाँ रहेको छ भने फारम नामाङ्कन गरिने अन्तिम मिति 25 अगस्त 2021 रहेको छ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 6294306749 अनि 6296021056। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ मिडल बोङबस्ती शहीद दुर्गा मल्ल पथ निवासी स्वर्गीय गङ्गादेवी भुजेलको गत 18 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको शुद्धि कार्य अर्थात् अन्त्येष्टि कार्य आगामी 24 अगस्त 2021 को दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू मणि भुजेल, विजय भुजेल अनि सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा retina जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? Kanchan Cinema Hall opposite Calcutta Opticians, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। Dodo the Pet Boutique। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइँयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् Dodo the Pet Boutique, 10 Mile opposite David Gas, Kalimpong. तपाईँले @DodoThePetलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। CC Sports Gallery। यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball, boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557।
अनि 9064489917।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET, board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, आइआइटी जेइई मेन्स एडभान्स अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच आइआइटी जेइई अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से डीपीएमआई तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज डीपीएमआई के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopaedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्।
यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS MS ENT, professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
Chauhan flower centre, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri Road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि प्यानासोनिकका टिभी र LED home थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, Chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda, यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।